अहिले अब रुकुम जाजरकोटको केन्द्रबिन्दु गरेर आएको भूकम्पकोले गर्दाखेरि जनताहरू अहिले पनि दुईवटा चिसोहरू खाइसके होइन, बर्खा एउटा खाइसके, जो कि अहिले पनि उनीहरूका अस्थायी आवासको पैसा दोस्रो किस्ता अहिले पनि पाएका छैनन्। पुनर्निर्माणको लागि आज 3 दिन मात्र कार्यविधि पास भएको छ र अब कार्यविधि पछाडि अब अहिले आज डिडिए गर्ने भन्दैछ। अब यो धेरै समय ग्याप भएको छ। अझै पनि जनताहरू एक वर्षभन्दा अब 2-2.5 वर्षै आज पनि घरभित्र बस्न सक्ने अवस्था देखिँदैन। राज्य कम्तीमा विपदप्रति उदास देखिन्छ होइन। किन देखिन्छ भनेपछि जो एक वर्षमै उसले गरेको भए 25-30% घरहरू निर्माण बन्थे र मान्छेहरू कम्तीमा आफू सुरक्षित आवासमा बस्थे। जो एउटा अस्थायी टहराकै पैसा नदिएर अहिले पनि मान्छेले दिनमा कम्तीमा म काठमाडौँ आइपुग्दाखेरि हाम्रो किस्ता कहिले आउँछ भनेर फोन गरिरहनु भएको हुन्छ। यहाँ सोद्धाखेरि अझै होइन त्यो किस्ता गएको अवस्था छैन र अब यो गृह मन्त्रालय र अर्थ मन्त्रालयले जो छिटो पठाइदिन पर्थ्यो त्यो पठाएको छैन र तल जनताको भनौँ न जनजीवन
भनेपछि यो चिसोमा चाहिँ जनताहरू बाहिरै चिसैमा कथाङ्गिरेर बसिरहेका छन्।
एकदम कठाङ्ग्रिएर जनजीविका अत्यन्तै कष्टकर अवस्थामा बितिरहेको छ। त्यसका लागि कम्तीमा सरकारले छिटो छरितो गरेपछि हुन्थ्यो भन्ने हामीले 2-3 पटक आयोजना गरेर प्रधानमन्त्रीलाई बोलाएर प्रधानमन्त्रीलाई भेटेर माननीयहरूलाई सँगै लिएर गर्दा पनि कम्तीमा जो तदारूपताका साथ जनताप्रति उत्तरदायी भएर गर्नु पर्थ्यो त्यो अलिकति उदास छ। त्यसका लागि फेरि हामीले अब कार्यविधि निर्माण भइसकेको छ र कार्यविधि बनिसके पछाडि अब काममा अगाडि बढ्न सकिन्छ भन्ने अलिकति मनोबल बढेको छ र जनतामा पनि केही अलि हुन्छ कि भन्ने प्रकारको अगाडि बढिरहनु भएको छ र त्यसले गर्दाखेरि यो भूकम्प पछाडि जुन प्रकारको गतिमा लिन पर्थ्यो सरकार अलिकति सौताने व्यवहार जो गर्यो त्यसले जनतामा राम्रो परिरहेको छैन।
त्यो पनि छ। तपाईँ पनि सानो सरकार, स्थानीय सरकार तपाईँ पनि हुनुभयो, त्यसप्रति तपाईँहरूको पनि जवाफदेहिता हुनु पर्यो, तपाईँहरू पनि निरीह हुनु पर्यो।
यस्तो हो, त्यस्तो हो।
फेरि यो पनि दुःखको कुरो हो। फेरि जनताले तपाईँलाई हेर्छन्।
स्थानीय सरकार भनेको खास दैनिक भान्साको काम गर्ने हो होइन। स्टोरको काम र अलिकति हुन्छ नि ठुलो पुनर्निर्माणको काम भने त सङ्घ र प्रदेश सरकारकै हो। जस्तो हामीलाई एक ठाउँमा पाइप भाँचियो भने गराउनुपर्छ, कहीँनिर बाटो खौलो पऱ्यो भने बनाउनुपर्छ, कहीँ पानी बिग्रियो भने बनाउनुपर्छ, कहीँ भनौँ न विपद तत्कालै भनौँ न दुर्घटना भयो, त्यस्तो प्रकारमा हामीले गर्ने हुन्छ। तर हामी जो कि पुनर्निर्माणको अभियान भनेको चाहिँ अरब र खरबसँग जोड्ने कुरा र हामी होइन वर्षमा 5-6 करोडले काम गर्ने स्थानीय पालिकाहरूले त्यो पुनर्निर्माणको जिम्मा र विपदको जो जिम्मा लिन सक्दैनन् तत्कालमा होइन।
त्यही त यो पुनर्निर्माण र विपद जस्तो संवेदनशील विषयमा यो चिसो मौसम छ, भूकम्पले प्रताडित बनाएका नागरिकहरू त्यहाँ छन्, तर उनीहरूको सन्दर्भमा अब केन्द्रले प्रदेशले पनि नहेरेको पाइयो। तपाईँहरूले त्यसलाई अलि जोरदारसँग उठाउन सक्नु भएन कि के भयो? त्यो जनताले त हेर्लान् पनि भन्लान् पनि तपाईँलाई पनि फेरि।
नै जोरदारले भन्ने हो भने अब सबैभन्दा हाम्रो यहाँको ठुलो मान्छे भनेको प्रधानमन्त्री नै हुनुहुन्छ कार्यकारी। उहाँलाई हामीले 2 पटक भेटिसक्यौँ। प्रचण्ड हुँदाखेरि पनि भेट्यौँ, केपी शर्मा ओली हुँदा पनि भेट्यौँ र गृहमन्त्रीलाई पनि भेट्यौँ, अर्थमन्त्रीलाई भेटिसके पछाडि हुन्छ भनेपछि धेरै प्रेस पछाडि बल्ल मैले भने आज 3 दिन भयो कार्यविधि पास भएको, अब हुन्छ कि भन्ने प्रकारको जनतामा अलिकति र हामीमा अलिकति भयो। अब प्रेस गर्दा गर्दै पनि के भनेपछि अलिकति त्यसलाई प्राथमिकतामा नराख्दाखेरि त्यहाँको जनतालाई अत्यन्तै कष्टकर जीवन र जनताप्रति अगाडि मैले भने नि काहीँ न काहीँ राजनीतिप्रति भएको यो जो फोहोरी भनौँ न काहीँ न काहीँ बिग्रिएको विकृति छ, त्यो विकृतिको परिणाम के हो भनेपछि जनतामा वितृष्णा छ। काहीँ न काहीँ स्वतन्त्रको कुरा गर्ने अर्को कुरा जो गर्दैछन् त्यो भने विकल्प जो खोज्न खोजिरहेछन् त्यसको समयमै फेरि राजनीतिक दल, राजनीतिक नेतृत्व र जनप्रतिनिधिले ख्याल नगर्दाखेरिको परिणाम यो अर्को ठाउँमा जान्छ कि भन्ने डर जो बनिरहेछ, त्यसका लागि सङ्घ सरकार र प्रदेश सरकारलाई यो तत्काल आफ्नो जिम्मामा रहेको, जस्तो हामीलाई के भनेको छ भने पुनर्निर्माणका लागि समन्वय गर्ने भनेको छ क्या। हामी समन्वय गर्न हामी तयार छौँ र त्यहाँको जिम्मा के के दिनुपर्छ हामी गर्न तयार छौँ। अब जस्तो सामुदायिक भवनहरू, विद्यालयहरू प्रदेशले गराउने हो कि सङ्घले गराउने हो र निजी आवासहरू कसले गर्ने, यो प्रकारको कम्तीमा वर्गीकरण गरेर तत्काल छिटो कार्यलाई अगाडि बढाइदिएपछि त्यसमा हामीले गर्ने स्थानीय तहको भूमिका एउटै कुरा मात्र भूकम्प जाँदाखेरि भूकम्प गएको हामीले 1 घन्टाभित्र सबै घाइते बिरामीहरूलाई हामीले हस्पिटल पुर्याएका थियौँ होइन। नजिकको त हामीले गरेर काम त गरिरहेछौँ, तर सङ्घ सरकार र प्रदेश सरकार जाउन्जेल त दिन बित्थ्यो होइन। हामीले तत्काल हेलिकप्टर लिने कुराहरू, बसहरू, एम्बुलेन्सहरू प्रयोग गरेर कम्तीमा सबै बिरामीलाई त्यहाँ पुर्याउन सक्ने हामीले जो हाम्रो काम कर्तव्य स्थानीय तहले गरेको छ। तर हामीसँग जो स्रोत र हामीसँग जो कार्यक्षेत्रै होइन, त्यो पुनर्निर्माणको कार्यक्षेत्रै हामीसँग छैन। त्यो नभएकै कारणले कि त कार्यक्षेत्रै दिएर त्यो प्रकारको बजेटको व्यवस्था गरिदिन पर्छ, नत्र भनेपछि हामीलाई के हो भनेपछि सरकार त हो, सरकार भए पनि यहाँ जो कान्छो सरकार बनाइएको छ, यो कान्छो सरकारले
त्यही तपाईँले अघि नै भन्नुभयो कि जो भान्सेका कुरा गर्नुभयो, आफू एउटा उही भान्सा भनेको तिउन तरकारी पकाउने, पकाउने सानतिना कामहरू गर्ने भनेपछि ठुल्ठुला कामहरूमा परियोजनाहरूमा तपाईँहरूको अधिकार पनि छ नि स्थानीय सरकारको।
तत्काल आवश्यक पर्ने। हजुर,
स्थानीय सरकार टाढो पनि बन्छ, जनतासँग नजिक पनि छ, फेरि यसले गरेन भएन भन्ने पनि आलोचना आउँछ तपाईँहरूलाई। अब त्यहाँ सामान्य जनताले त यो मेयरले वा यो चाहिँ नगर प्रमुखले चाहिँ गर्न सकेन, हामीलाई पुनर्निर्माण गर्न सकेन भन्ने तरिकाले सोच्छन् आम जनताले। एक हिसाबले कति गाह्रो हुँदो रहेछ त नि यो त्यसरी काम चेपुवामा परेर काम गर्दाखेरि बिचमा।
यो त स्थानीय तह त कस्तो छ भने आफूले बिगार्यो गाली पायो, त्यो बिगारे स्वाभाविक भइहाल्यो। सङ्घ सरकारले बिगारे पनि त्यही स्थानीयले खाने हो, प्रदेशले बिगारे पनि त्यसले खाने भए हुनाले स्थिति कहाँ हो भनेपछि जनतासँग नजिकै जोडिएको र कुनै पनि सरकारले फेरि जनतामै काम गर्ने भएको कारणले कम्तीमा त्यहाँको सरकारवालासँग जो छलफल समन्वय जो हुन पर्थ्यो त्यो अलिक कम भएको छ। र अहिले पछिल्लो अवस्थामा भनौँ न हजुरले भने जस्तै सबै कुराहरू जनतासँग छ र जनताले कुन आयोजना, कुन परियोजना, कुन तहको र कुन सरकारले जिम्मा लिएको छ भन्ने कुराहरू नबुझ्दाखेरि स्थानीय सरकारहरूलाई के छ भनेपछि सबैको गाली र तारो स्थानीय सरकार बनेको छ। त्यसमा हामी फेरि के छ भने अन्यथा लाग्दैन, किनभने जो नजिक हुन्छ उसलाई नै आगोले पोल्छ होइन, जो साथ सुत्छ उसलाई खुट्टा लाग्छ। जनताले जे भन्नुभएको छ, उहाँहरूले जे अपेक्षा गरेर हामीलाई भन्नुहुन्छ, हामीले फेरि त्यही अनुसार फेरि सङ्घ र प्रदेश सरकारलाई भन्छौँ।